दशक यता नेपालमा उत्साह छैन। पूर्व राजा ज्ञानेन्द्र शाह चिकित्सा शिक्षा ऐन संशोधन प्रक्रिया अगाडि बढेको मन्त्री बस्नेतको भनाई। मन्त्री सुदन किराँतीले खादामाला बापतको रकम विद्यालयलाई दिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सहमतिमा नै केदार कार्कीलाई मुख्यमन्त्री बनाइएको डा शेखर कोइरालाको दावी। प्रदेश राजधानी हेटौडा अपायक भयो, धुलीखेल सार्नुपर्छ मुख्यमन्त्री जमकटेल। नेकपा एमाले कार्तिक 14 गते चियापान कार्यक्रम गर्ने गठबन्धनले काङ्ग्रेसमा फाटो बढाएकै हो त? देउवाप्रति गगन थापा र विश्वप्रकाश शर्मा आक्रोशित। नेकपा एमालेको चियापान कार्यक्रममा यी दलका नेताहरूलाई समेत आमन्त्रण। महँगीले चाडपर्व मनाउन धौधौ, तैपनि उपत्यका छाड्नेको लर्को। पत्रकार सागर घिमिरेको दुखद मृत्यु। बझाङमा जीप दुर्घटना हुँदा एकको ज्यान गयो, 5 जना घाइते। सरस्वतीको बाजा लाजको भाँडो भयो, गन्धर्व समुदाय पीडित। सर्वसाधारण चढ्नै नसक्ने भयो जहाजको टिकट। काठमाडौँबाट पोखरा, धनगढी, नेपालगञ्ज, मुस्ताङ, मनाङको टिकट कति, यसबारेमा सम्पूर्ण जानकारी। इजरायलमा मारिएका मध्ये 4 विद्यार्थीको शव ल्याइँदै आइतबार काठमाडौँ आइपुग्ने। प्रचण्ड सरकार चारतिरबाट घेराबन्दीमा, नेपाली काङ्ग्रेसले खोज्यो सत्ताको दाउ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा भन्छन्, अब धेरै दिन टिक्दैन सरकार। गगन कुमार थापादेखि तल्लो स्तरका नेताहरूले बढाउन थाले दबाव। प्रचण्ड तनावमा, कति दिन टिक्ला अझै? नेपाली काङ्ग्रेसमा 3 कोइराला एकै ठाउँ, दलको नेताबाट देउवालाई विस्थापित गर्ने दाउ। प्रधानमन्त्रीलाई विघटनको अधिकार नदिए संसदीय व्यवस्था चल्न गाह्रो छ, डा शेखर कोइरालाको। विश्वासको मत पाएसँगै अब कता मोडिएला कोशी प्रदेशको राजनीति। धनगढीमा प्रवेश लगानी सम्मेलन हुने। कार्तिक 11 गते को ग्राज पूर्णिमामा नेपाली काङ्ग्रेसको चियापान कार्यक्रम। हमास आक्रमणपछि स्थगित राष्ट्रसङ्घ महासचिवको नेपाल भ्रमण तय। चीन भ्रमणमा रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हृदयघात, के छ अवस्था, यसबारेमा सम्पूर्ण जानकारी। कर्मचारीको सरुवा बढुवाको फाइल बोकेर सांसद मन्त्रालय धाउने परिपाटी अन्त्य हुनुपर्ने। लुम्बिनी प्रदेशको 13औं अस्पतालका विकास समिति खारेज। पेरिस सम्झौताका दायित्व पूरा गर्न उपप्रधानमन्त्री श्रेष्ठको आह्वान। नेता कार्यकर्तालाई अनुशासित बन्न एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। चीन जोड्ने व्यापारिक नाका नियमित चल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने जनार्दन शर्माको भनाई। दशैं मान्न 3,66,000ले छाडी उपत्यका, कुन दिन कति बाहिरी, यसबारेमा पनि सम्पूर्ण जानकारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् लिङ्ग भैरवी मन्दिरमा पूजा। दरबार मार्गको दरबार लाउन्ज एन्ड बारमा निशुल्क शौचालयको व्यवस्था। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको ठूला दलहरूलाई यस्तो धम्की। 2084मा कुनै पनि पार्टीले एकल बहुमत ल्याएर देखाओस्, त्यो लिने क्षमता हामीसँग मात्रै छ, जनताले साथ दिन्छन्। नेकपा एमाले काङ्ग्रेस र माओवादीप्रति आक्रोश। र यसपालिको दशैंमा राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणलाई टीका लगाउने। पर्वतको अर्मादीमा जीप र मोटरसाइकल ठोकिँदा श्रीमान श्रीमती गम्भीर घाइते। डोजरले ठक्कर दिँदा 92 वर्षीय वृद्धको ज्यान गयो। टिप्पर सञ्चालनमा दशैं आएसँगै देशभर टिप्पर सञ्चालनमा रोक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईंमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले कोशीका कारण अरू प्रदेश र सङ्घीय सरकारमा कुनै असर नपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै डा शेखर कोइरालाले कोशी प्रदेशको परिस्थिति भिन्न रहेको बताए। लगातार 10 महिनादेखि प्रयास गर्दा पनि कोशी प्रदेशले निकास नपाएपछि आफूले त्यसलाई सल्टाएको बताएका छन्। नेकपा एमालेसँग मिलेर आफ्नो समूहका केदार कार्कीलाई मुख्यमन्त्री बनाएको कोइरालाले भने अहिले पनि राप्रपाले विपक्षमा भोट हाल्यो नि, गठबन्धन सरकार बनाइएको त्यो बेलामा पनि भोट नहालेको भए मध्यावधिमा जान्थ्यो। पार्टी सभापति शेरबहादुर देउवासँग भएको छलफलका क्रममा आफूले संसदीय दलको नेता परिवर्तन गर्न सुझाव दिए पनि नेतृत्व तयार नभएको बताएका छन्। त्यसपछि आफूले कार्कीलाई मुख्यमन्त्रीमा अगाडि सारेको कोइरालाको स्पष्ट छ। त्यस लगत्तै सत्ता गठबन्धनमा दृढ रहने सहमति गरेका डा शेखर कोइरालाले कोशीको असर अन्यत्र नपर्ने बताएका छन्। कोशीको अहिलेको परिस्थितिले केन्द्रलाई केही असर पर्दैन, सरकारको नेतृत्व परिवर्तन गर्ने एजेन्डा थियो होइन भन्ने प्रश्नमा उनले भने, कहाँबाट नेतृत्व परिवर्तन हुन्छ, हामीसँग सङ्ख्या छ। उनले अगाडि भने, कहीँ पनि केही परिवर्तन हुँदैन, कोशीको विषम परिस्थिति बुझ्नुहोस्। कोशीमा कस्तो सरकार बन्छ त भन्ने प्रश्नमा उनले जे छ त्यसलाई मिलाएर जाने बताएका छन्। माओवादी केन्द्रका नेताहरूले त एमाले प्रतिपक्षमा बस्नुपर्छ भनेको छ नि भन्ने प्रश्नमा काङ्ग्रेस नेता शेखर कोइरालाले भने, को भित्र घुस्यो को बाहिर निस्क्यो नहेर्नुहोस्, दसैँपछि बिस्तारै सल्टिँदै जानेछ। दर्शक महानुभाव, त्यसैगरी हमासको आक्रमणमा परी मृत्यु भएका 10 नेपाली मध्ये 4 जनाको शव पर्सि आइतबार नेपाल ल्याइने भएको छ। तेल अभिभ स्थित नेपाली दूतावासका अनुसार सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेर 4 जना नेपालीको शव भोलि दिउँसो 1:30 बजेको फ्लाइट दुबईको उडानबाट नेपाल पठाउन लागि हो। इजरायलबाट दुबईसम्म र त्यहाँबाट काठमाडौँ आइपुग्ने व्यवस्था मिलाइएको छ। फ्लाइट डिटेल अनुसार पर्सि बिहान काठमाडौँ आइपुग्नेछ। अन्य शव पहिचानको काम भइरहेको छ। नेपाली दूतावासले शुक्रबार वक्तव्य मार्फत जानकारी दिएको थियो। सम्पर्कविहीन रहेका विपिन कार्कीको खोजी भने भइरहेको दूतावासले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले 1.5 दशक यता नेपालीमा उत्साह नभएको उल्लेख गर्दै लोकहित र अग्रगतिको नाममा आएको परिवर्तनले देश झन खराबीतिर गएको भन्ने आम गुनासो रहेको बताएका छन्। विजयादशमीका अवसरमा देश र विदेशमा रहेका नेपालीलाई हिजो शुक्रबार साँझ शुभकामना दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल रूपी सुन्दर बगैँचालाई सजाउनु सबैको साझा दायित्व रहेको बताएका छन्। महँगी, रोग, शोक र भोकको ताप छ। हामीले नजिकबाट निहालेर हेर्दा र बुझ्दा जनता अति नै निराश र हताशमा छन्। हामी निरन्तर परनिर्भर हुँदै जानुको हाम्रो आर्थिक अवस्था जर्जर बन्दै गएको छ। विज्ञप्तिमा पूर्व राजा शाहले भनेका छन्, लोकहित र अग्रगतिको नाममा भनेर आएको परिवर्तनले न राम्रो गर्यो न सुधार आयो। हाम्रो देश झन्झन खराबतिर गयो भन्ने आम जनगुनासो हाम्रो गाउँ सहर लेक बेसी कुना कन्दरा सबैतिर सुनिने गरेको छ। उनले कसैले कसैप्रति निषेध र निन्दा नगर्ने, सबैले सबैको आस्था उप उदार भाव राख्ने प्रयत्न हुनै पर्ने उल्लेख गर्दै सद्भाव बिनाको राष्ट्रको परिकल्पना समेत गर्न नसकिने पनि उनले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नवदुर्गा भवानीले राष्ट्र र राष्ट्रवासीको हित चिन्तन गर्ने सद्बुद्धि प्रदान गरून् भन्ने कामना समेत गरेका छन्। उनले हामीले सबै स्वतन्त्र र सार्वभौम राष्ट्रका होनहार सन्तति भएको उल्लेख गर्दै देशले हामीलाई सही र सत्यदेवी शक्तिको प्रबन्धन गर्न प्रेरणा प्रदान गर्ने बताएका छन्। सबै नेपाली भएको र यो साझा फुलबारीको माली भएर बनेर यो सुन्दर बगैँचाको संरक्षण गर्नु नेपालीको दायित्व रहेको समेत पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाः शेखर कोइरालाले पार्टी निर्णय विरुद्ध कोशीको मुख्यमन्त्रीमा केदार कार्कीलाई अगाडि बढाएपछि देशको सबैभन्दा ठूलो दलमा तरङ्ग पैदा भएको छ। कोशीमा शेखर कोइरालाले गरेको विद्रोहलाई बन्न नदिन सत्ता गठबन्धन र नेपाली काङ्ग्रेसले उनको विद्रोहलाई हतार हतार स्वीकार गर्यो, तर पनि कोशी विद्रोहको बाछिटाले बागमतीलाई पनि तरङ्गित बनाउने प्रयास गरिरहेको छ। कोशीमा शेखरको विद्रोहले मुख्यमन्त्री बनेका कार्कीलाई काङ्ग्रेस र गठबन्धनले स्वीकारेर थुमथुमाउने प्रयास गरे पनि बागमती प्रदेशमा पनि कोशी प्रकरणमा दोहोरिने सम्भावना देखिएको हो। बागमतीमा काङ्ग्रेसका असन्तुष्ट सांसदहरू माओवादी नेतृत्वको सरकार भत्काएर आफ्नो नेतृत्वमा बनाउनु पर्ने माग गर्दै सिंहदरबार धाइरहेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले बिहिबार सार्वजनिक कार्यक्रममा बागमतीका काङ्ग्रेसका असन्तुष्ट सांसदहरूले सरकार परिवर्तनको माग गर्दै आफू कहाँ आएको बताएका थिए। उनले 2084 को निर्वाचनमा पनि काङ्ग्रेसले गठबन्धन गरे पार्टी नै फुट्न सक्ने सम्भावना रहेको चेतावनी समेत दिएका छन्। बागमती काङ्ग्रेसमा असन्तुष्ट बढे पनि कोशीमा जस्तो परिस्थिति तत्काल बन्ने सम्भावना भने छैन। बागमतीमा हालसम्म उपधारा 2 अनुसारको सरकार रहेको छ। कोशीमा जस्तै उपधारा 5 को अवस्था आएमा भने बागमतीमा कोशीको घटना नदोहोरिएला भन्न सकिँदैन। तर काङ्ग्रेसका असन्तुष्ट सांसदहरू माओवादी नेतृत्वको सरकार ढालेर एमालेसँगको सहकार्यमा सरकार बनाउने पक्षमा रहेको स्रोतले बताएको छ। कोशीको घटनालाई सभापति शेरबहादुर देउवाले छोप्ने प्रयास गरे पनि सो घटना अन्य प्रदेशमा पनि फैलिँदै जाने जोखिम बढेको छ। कोशी प्रकरणले भित्रका आन्तरिक समीकरणहरू तरङ्गित हुन थालेका छन्। बालुवाटारमा गत बिहिबार बसेको सत्ता गठबन्धनका सात दलको बैठकले कोशी मुख्यमन्त्रीमा माओवादी केन्द्रका इन्द्र आङ्गोलाई समर्थन गर्ने निर्णय गरेको थियो। तर कोशीको मुख्यमन्त्री दावी गरिरहेको काङ्ग्रेसको कोइराला पक्षले पार्टी सभापति देउवासहित सत्ता गठबन्धनका दलले गरेको निर्णय स्वीकार गरेन। कोशी मुख्यमन्त्री माओवादीलाई छान्ने देउवासहितको निर्णय र सर्कुलरलाई काङ्ग्रेसका 8 सांसदले चुनौती दिँदै कार्कीलाई मुख्यमन्त्री बनाएपछि काङ्ग्रेसमा राजनीति तरङ्गित बनेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने बताएका छन्। नेपाल प्रेस युनियन काठमाडौँले विजयादशमी तथा दीपावलीको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री थापाले कुनै एउटा पार्टीको मात्रै सम्पूर्ण मन्त्रीमण्डल रहने गरी सरकार चलाउनु पर्ने बताएका हुन्। उनले समय निश्चित गरेर एउटा पार्टीलाई मात्रै सरकार चलाउन दिनुपर्ने बताए। उनले सत्तारूढ गठबन्धनका नेताहरूले राष्ट्रिय सहमतिको सरकार गठनको कुरा गरिरहेको उल्लेख गर्दै राष्ट्रिय सहमतिको सरकार आवश्यक नरहेको बताए। उनले राष्ट्रिय सहमतिको सरकार बनाउँदा झन भागबण्डा गर्नुपर्ने अवस्था आउने बताए। उनले कुनै एक पार्टीलाई मात्रै सरकार चलाउन नदिने हो भने सरकार यस्तै अस्तव्यस्त भइरहेको उल्लेख गरेका छन्। उनले अहिलेको सरकारले कुनै प्राथमिकता नभएको बताएका छन्। महामन्त्री थापाले निर्वाचन पूर्व काङ्ग्रेसले कुनै पनि गठबन्धन नगर्ने स्पष्ट पारे। उनले आगामी निर्वाचनमा गठबन्धन गरेर गए काङ्ग्रेस फुट्ने चेतावनी दिए। थापाले भने 2084 सालको चुनावमा हामी गठबन्धनमा जाँदैनौँ, गठबन्धन गरेर जान्छु भन्यो भने त्यो बेला नेपाली काङ्ग्रेस पार्टी एक रहने कुरा नसोचे पनि हुन्छ, क्लियर कुरा छ, यसमा कहीँ अलमल छैन। उनले निर्वाचन पूर्व गरिने गठबन्धनले लोकतान्त्रिक संस्कृतिलाई विकृति बढाउने बताएका छन्। उनले त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। घटस्थापनादेखि आजसम्म दशैं मान्न उपत्यका छाड्नेको सङ्ख्या 3,66,000 नागेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले दिएको जानकारी अनुसार असोज 28 गते घटस्थापनापछि आज बिहानसम्ममा यसरी नागरिकहरूले उपत्यका छाडेका हुन्। दशैंको मुख्य दिन नजिकैसँगै उपत्यका छाड्ने यात्रुहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले असोज 28 गते घटस्थापनाको दिन 51,279 जनाले उपत्यका छाडेकोमा त्यसको भोलिपल्ट असोज 29 गते सामान्य वृद्धि भई 51,387 जनाले उपत्यका छाडेको बताए। उनले असोज 30 गते बढेर 73,896ले उपत्यका छाडेको बताए। कार्तिक 1 गते 91,102 जना बाहिरिएको र 2 गते 98,392 जनाले उपत्यका छाडेको बताइएको छ। हिजोको तथ्याङ्क भने अहिलेसम्म सार्वजनिक भएको छैन। साथै उनले उपत्यका छाड्नेको सङ्ख्या अझै केही दिन बढोत्तरी हुने बताएका छन्। रेसियो हेर्दा भोलिदेखि भने उपत्यका छाड्नेको सङ्ख्या लाख नाङ्ने अनुमान गरिएको छ भने आज पनि लाखको हाराहारीमा उपत्यका छाड्नेको भिड लागेको देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने बताएका छन्। बिहिबार नेपाल प्रेस युनियन काठमाडौँले विजयादशमी तथा दीपावलीको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री थापाले कुनै एउटा पार्टीले मात्रै सम्पूर्ण मन्त्रीमण्डल रहने गरी सरकार चलाउनु पर्ने बताएका हुन्। उनले समय निश्चित गरेर एउटा पार्टीलाई मात्रै सरकार चलाउन दिनुपर्ने बताएका छन्। उनले सत्तारूढ गठबन्धनका नेताहरूले राष्ट्रिय सहमतिको सरकार गठनको कुरा गरिरहेको उल्लेख गर्दै राष्ट्रिय सहमतिको सरकार आवश्यक नरहेको बताए। उनले राष्ट्रिय सहमतिको सरकार बनाउँदा झन धेरै भागबण्डा गर्नुपर्ने अवस्था आउने बताएका छन्। उनले कुनै पनि एक पार्टीलाई मात्र सरकार चलाउन नदिने हो भने सरकार यस्तै अस्तव्यस्त भइरहेको उल्लेख गर्दै उनले अहिलेको सरकारको कुनै प्राथमिकता नभएको बताएका छन्। महामन्त्री थापाले निर्वाचन पूर्व काङ्ग्रेसले कुनै पनि गठबन्धन नगर्ने स्पष्ट पारे। उनले आगामी निर्वाचनमा गठबन्धन गरेर गए काङ्ग्रेस पार्टी एक नरहने चेतावनी दिएका छन्। थापाले भने 2084 सालको चुनावमा हामी गठबन्धनमा जाँदैनौँ, गठबन्धन गरेर जान्छु भन्यो भने त्यो बेला नेपाली काङ्ग्रेस पार्टी एक रहने कुरा नसोचे हुन्छ, क्लियर कुरा छ, यसमा कहीँ कतै अलमल छैन। उनले निर्वाचन पूर्व गरिने गठबन्धनले लोकतान्त्रिक संस्कृतिलाई विकृति बनाउने बताए। उनले निर्वाचन पूर्वको गठबन्धन सैद्धान्तिक रूपमा गलत रहेको उल्लेख गर्दै नेपाली काङ्ग्रेसका आगामी महासमिति बैठक निर्वाचन पूर्वको गठबन्धनको विपक्षमा उभिनुपर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज झापा जाँदैछन्। ओली बिहान 10:15 बजे भद्रपुर जाने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। अध्यक्ष ओली दशैंमा 3 दिन झापाको दमक स्थित आफ्नो निवासमा बस्ने नेता कार्यकर्तासँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। ओलीले 2.5 दशकदेखि बडा दशैं लगायत चाडपर्वको शुभकामना कार्यक्रम आयोजनालाई निरन्तरता दिइरहेका छन्। सोही अनुसारमा आज पनि झापाको बिर्तामोडमा दशैं तिहार, छठ, नेपाल सम्बत लगायतका पर्वहरूको शुभकामना कार्यक्रमको आयोजना गरिएको छ। नेकपा एमाले जिल्ला कमिटिका सचिव शिव ढुङ्गेलका अनुसार दिउँसो 12:30 बजेदेखि बिर्तामोडको Sai party palace city centre बिर्तामोडमा कार्यक्रम भएको थियो। एमाले नेता देवेन्द्र दाहालका अनुसार 2056 सालको भदौतिर पार्टीका तत्कालीन स्थायी कमिटी सदस्य ओलीसँग सल्लाह गरेर दशैंको नवमीको दिन हरेक वर्ष शुभकामना कार्यक्रम आयोजना गरिँदै आएको छ। ओली नवमीसम्म झापामै रहने नेता दाहालले बताए। अध्यक्ष ओलीले आयोजना गर्ने शुभकामना कार्यक्रममा जिल्लामा उपलब्ध विभिन्न पार्टीका शीर्ष नेताहरूलाई पनि आमन्त्रण गरिएको छ। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गले, काङ्ग्रेस नेता कृष्णप्रसाद सिटोला, महामन्त्री विश्वप्रकाश शर्मा लगायतका नेताहरू कार्यक्रममा सहभागी हुने गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले प्रहरी निरीक्षक, इन्सपेक्टर र सहायक प्रहरी निरीक्षक असैमा दरखास्त आह्वान गरेको छ। नेपाल प्रहरीले शुक्रबार सार्वजनिक सूचना जारी गर्दै 96 जना इन्सपेक्टर र 260 जना असै मागेको हो। जारी सूचनामा जनपद प्रहरी समूहतर्फ इन्सपेक्टर र असै पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्तिका लागि दरखास्त आह्वान गरिएको उल्लेख छ। प्रहरी निरीक्षक पदमा दरखास्त दिने उम्मेद्वार स्नातक उत्तीर्ण हुनुपर्ने र प्रहरी सहायक निरीक्षक पदमा दरखास्त दिने उम्मेद्वार प्रमाणपत्र वा सोसरह उत्तीर्ण हुनुपर्ने गरी शैक्षिक योग्यता तोकिएको छ। प्रहरी निरीक्षक पदका लागि 20 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ भने प्रहरी सहायक निरीक्षक पदका लागि 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। प्रहरी निरीक्षक पदको हकमा अनलाइन मार्फत र प्रहरी सहायक निरीक्षक पदको हकमा सार्वजनिक बिदाको दिनबाहेक कार्यालय समयभित्र दरखास्त दिन सकिने प्रहरी प्रधान कार्यालय नक्सालले आज निकालेको सूचनामा उल्लेख गरिएको छ। आगामी मङ्सिर 29 गतेभित्र योग्यता पुगेका नेपाली नागरिकले आवेदन दिन सक्नेछन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली दर्ता गर्नको लागि प्रक्रिया अगाडि बढाएको छ। विदेशमा रहेका नेपाली नागरिकलाई विदेशबाटै मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रक्रिया अगाडि बढाएको निर्वाचन आयोगले जनाएको छ। यसका लागि आयोगले विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली अद्यावधि कार्यविधि 2080 को मस्यौदा सार्वजनिक गरेको छ। सो मस्यौदा आयोगले आफ्नो वेबसाइट मार्फत कार्यविधिको मस्यौदा सार्वजनिक गरेको छ। मस्यौदामा निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावलीमा नाम दर्ता गर्नका लागि मुलुक तोकेर उक्त मुलुकको सम्बन्धित कूटनीतिक नियोगबाट दर्ता गर्ने केन्द्र तोक्ने व्यवस्था गरेको निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। मस्यौदामा दर्ता गर्ने प्रयोजनका लागि दर्ता कर्मचारी तोक्न आयोगले परराष्ट्र मन्त्रालयलाई लेखी पठाउने व्यवस्था राखिएको छ। विदेशमा रहेका नेपाली नागरिकले मतदाता नामावलीमा नाम दर्ता गराउन चाहेमा अनलाइन प्रणाली मार्फत फारम भरी जैविक बायोमेट्रिक विवरण दिनका लागि आफूलाई पाएक पर्ने स्थान र मिति प्रणालीबाट छनौट गर्न सक्ने प्रवक्ता पौडेलले बताए। त्यसैगरी जैविक विवरण दिएपछि सम्बन्धित व्यक्तिको स्थायी ठेगानामा नाम दर्ता गर्ने व्यवस्था कार्यविधिमा उल्लेख गरिएको छ। त्यसरी दर्ता भएका व्यक्तिको विवरण अन्तिम मतदाता नामावली प्रकाशन हुने समयमा आयोगमा प्राप्त गरी अद्यावधिको प्रक्रियामा लाने व्यवस्था रहेको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने कोशी प्रदेशमा निकै ठूलो तनाव उत्पन्न भएको छ। कोशी प्रदेश नेकपा एमालेको साथ पाएर नेपाली काङ्ग्रेस प्रदेश सांसद केदार कार्की मुख्यमन्त्री मात्र बनेनन्, सदनबाट 2/3 भन्दा बढी सांसदको समर्थनसहित विश्वासको मत पनि प्राप्त गरे। नेकपा एमालेका 39 र काङ्ग्रेसका 8 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्ति भए लगत्तै उनले बुधबार विश्वासको मत लिए। उक्त प्रक्रियामा सत्ता गठबन्धनमा रहेका दल काङ्ग्रेससहित नेकपा माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादीले समेत साथ दिए। संविधानको धारा 168 को उपधारा 5 बमोजिम बनेको सरकारलाई स्थिर करार दिएको छ। तर मुख्यमन्त्री कार्कीको अहिलेको सकस भने बेग्लै छ। गठबन्धन बोक्ने कि एमालेसँगै अगाडि बढ्ने? एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीको भनाइलाई आधार मान्ने हो भने कोशीमा सर्वपक्षीय सरकार बन्न सक्छ। विश्वासको मत दिनु अघि सदनमा बोल्दै कार्कीले भने, पहिले मैले नै सर्वदलीय सरकारको प्रस्ताव गरेको थिएँ। त्यसबेला न माओवादीले सुन्यो न यसबारे काङ्ग्रेस र अन्य दलका शीर्ष नेताहरूले ध्यान दिनुभयो। म छलफल गर्न कहाँ कहाँ गइन।
कार्कीले मध्यावधि निर्वाचन रोक्न नेकपा एमाले बहुमत पुर्याउन सक्ने दल वा सांसदलाई समर्थन गर्ने पहिले भने अनुरूप काङ्ग्रेसका कार्कीले गर्न सक्ने देखेपछि समर्थन गरेको सुनाए। अहिले कोशीमा काङ्ग्रेसभित्र भएको विद्रोहलाई स्वयं काङ्ग्रेस र गठबन्धनले समेत स्वीकार गर्नु परेको छ। काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले पदबाट राजीनामा दिनु अघि कार्की विद्रोही मुख्यमन्त्री नभएको अभिव्यक्ति दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताएका छन्। बुधबार नेकपा माओवादी केन्द्र काठमाडौँ महानगर कमिटी 16ले दशैंको अवसरमा आयोजना गरेको शुभकामना तथा चियापान समारोहलाई सम्बोधन गर्दै उपमहासचिव जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्नेमा जोड दिएका हुन्। उनले पार्टीका बीच प्रतिस्पर्धामा चुनाव गर्नुपर्ने र चुनावपछि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताए। उनले सरकारको नेतृत्व भाग लिएर लिने गर्नाले काममा गति नआएको बताएका छन्। दलहरूका बीचमा आपसी गाली गलोचलाई अन्त्य गर्दै सहमतिको मन्त्रीमण्डल बनाएर काम गर्नुपर्ने उनको जोड छ। सहमतिको सरकार बनाउन सकेमा मात्रै ठूला परियोजनाका काम गर्न सकिने र देशलाई समृद्ध बनाउन सकिने बताएका छन्। उपमहासचिव शर्माले माओवादी केन्द्र आगामी चुनावमा कसैसँग गठबन्धन नगर्ने बताए। उनले माओवादी केन्द्र एक्लै चुनाव लड्ने स्पष्ट पारेका छन्। उनले पार्टीलाई एक्लै प्रतिस्पर्धा गर्ने हैसियतमा पुर्याइने पनि बताए। उनले प्रदेश सरकारलाई छिटोभन्दा छिटो अधिकार हस्तान्तरण गरेर प्रदेश सरकारलाई बल बनाउनु पर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चीन भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई हृदयघात भएको छ। बीआरआईको तेस्रो सम्मेलनमा भाग लिन चीन गएका मन्त्री श्रेष्ठको स्वास्थ्यमा समस्या देखिएपछि उनलाई गैराती 1:30 बजे बेजिङ स्थित एक अस्पतालमा भर्ना गरिएको छ। चेक जाँचका क्रममा उनलाई माइल्ड हार्ट अट्याक भएको रिपोर्ट आएको मन्त्री श्रेष्ठका प्रेस सल्लाहकार कमल गिरीले जानकारी दिए। बेजिङमा रहेका गृहमन्त्री श्रेष्ठलाई छाती दुखेपछि अस्पताल भर्ना गरिएको थियो। हाल उनलाई निगरानीका लागि आइसियुमा राखिएको छ। सचिवालयका अनुसार उनी अहिले खतरामुक्त छन्। उनी गत असोज 29 गते चीन भ्रमणमा गएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपतिबाट बाँकी कैद मिना गरिएका रुकुम पश्चिममा एक व्यक्तिले जेलमुक्त भएको 25 दिनमा एक महिलाको विवश रूपमा हत्या गरेका छन्। गत असोज 3 गते संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट कैद माफी भएर कारागार कार्यालय रुकुमबाट कैदमुक्त भएका रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 9 का 33 वर्षीय लोकेन्द्र भनिने लोकबहादुर विकले होटलमा लिएर एक महिलाको विवश रूपमा हत्या गरेको प्रहरीले जानकारी दिएको छ। लोकबहादुरले मुसिकोट नगरपालिका 7 साके 28 वर्षीय भावना विकको हत्या गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक डीएसपी नवराज भट्टराईले जानकारी दिएका छन्। भावनाको हत्या गरेको आरोप लोकबहादुरले स्वीकार गरेको दोषी प्रमाण र अनुसन्धानका क्रममा समेत खुल्न आएको भन्दै प्रहरीले लोकबहादुरलाई बुधबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। लोकबहादुर गत असोज 3 गते 9औं संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट कैदमाफी गरिएपछि पदमुक्त भएका व्यक्ति हुन्। उनी लोकबहादुरले पदमुक्त भएको 25 दिनपछि असोज 29 गते सोमबार भावनालाई मुसिकोट नगरपालिका 1 खलङ्गा बजारको होटल सत्कारमा हत्या गरेको प्रहरीको दावी छ। अघिल्लो दिन होटल पुगेका उनीहरूले त्रिवेणी गाउँपालिकाका विकास केसीको नाममा श्रीमान श्रीमती नाता उल्लेख गरेर होटलको कोठा नम्बर 1 बुक गरेका थिए। दुवैजना 29 गते बिहान 10 बजेबाट सम्पर्कमा नआएपछि 30 गते बिहान बन्द कोठा खोलेर हेर्दा भावनाको शव सिरकले छोपिएको अवस्थामा भेटिएको थियो। लोकबहादुरले भावनाको घाँटीमा धारिलो चक्कु प्रहार गरेको डीएसपी भट्टराईले जानकारी दिएका छन्। अनैतिक सम्बन्ध र आर्थिक लेनदेनको कारण हत्या गरिएको प्रहरीको भनाइ छ। मृतकको श्रीमान र हत्या आरोपितको श्रीमती हाल वैदेशिक रोजगारीमा रहेको बताइएको छ। प्रहरीले घटनास्थलबाट धारिलो चक्कु, चक्कुको खोल, नगद 85,835 रुपियाँ र प्रतिवादीको मोबाइल समेत बरामद गरेको छ। प्रतिवादी कारागार मुक्त भए यता 25 दिनमा दुईजना बीच मोबाइलमा 124 पटक कुराकानी भएको, प्रतिवादी कारागारमा रहँदा मृतक दुई पटक भेट्न गएको कुरा खुल्न आएको प्रहरीको अनुमान छ। मृतक भावना गत वर्ष भएको स्थानीय तह निर्वाचनको बेला म्यादी प्रहरीमा भर्ना भएर सानीभेरी गाउँपालिका कार्यक्षेत्रमा खटिएकी थिइन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दशैं लगायत पर्वका नाममा उपहार नपठाउन आग्रह गरेका छन्।
सूचना नदिई नेता विशेष वा पार्टीका नाममा उपहार पठाउन थालिएको भन्दै नपठाउन आग्रह गरेका हुन्। पर्व वा सन्दर्भ देश विशेषमा शुभकामनासहित उपहार आदान प्रदान गर्ने सर्वव्यापी चलन छ, जुन हार्दिक सम्बन्ध निरन्तरताको कामनासँग जोडिन्छ। व्यक्तिको भावनात्मक पक्षसँग जोडिएको यो चलन अत्यन्तै सकारात्मक हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भने उपहार स्वीकार नगर्ने नीति लिएको छ। सभापति रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत भनेका छन्, पूर्व सूचना बेगर पार्टी र नेता विशेषको नाममा केन्द्रीय कार्यालय वनस्थलीमा उपहार पठाउने क्रम सुरु भएकाले पार्टीको नीति सार्वजनिक जानकारीका लागि अवगत गराएको हुँ। उनले आफ्ना लागि पनि प्रत्यक्ष वा अप्रत्यक्ष कोही कसै मार्फत उपहार पठाउने कष्ट नगर्न आग्रह गरेका छन्। जुनसुकै व्यक्ति वा संस्थासँग पार्टीको सम्बन्ध उपहारको आकर्षणले भन्दा एजेन्डाप्रतिको एकताबद्धताले निर्धारण गर्ने भएकाले यो नीतिलाई सकारात्मक सुरुवातको रूपमा ग्रहण गरिदिनु हुन सम्बद्ध सबैमा आग्रह गर्दछु, रविको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका नाममा एक खुला पत्र लेख्दै पूर्व राजा ज्ञानेन्द्र शाहको आलोचना गरेकोमा असन्तुष्ट व्यक्त गरेका छन्। अध्यक्ष थापाले ज्ञानेन्द्र शाहको आलोचना गरेमा लोकप्रिय भइन्छ भन्ने भरम त्याग्न पनि नेपाललाई सुझाव दिएका छन्। पत्रमा उनले लेखेका छन्, 2062-63 को जनआन्दोलन दरबारसँग सम्झौता गरेर टुङ्गेको घटनाको तपाईँ स्वयं साक्षी हुनुहुन्छ। राजा ज्ञानेन्द्रबाट 2063 वैशाख 11 गते राति भएको घोषणाको मस्यौदाकार मध्ये तपाईँ पनि एक हुनुहुन्छ। त्यसबेला राजासँग भएको भद्र सहमतिको उल्लङ्घन गरेर विदेशीको दबाव र प्रभावमा षड्यन्त्रपूर्वक राजसंस्था पाखा लगाएर खडा गरिएको सङ्घीय गणतन्त्र अहिले भ्रष्ट व्यवस्थापनमा रूपान्तरण भएको छ। थापाले अहिले चुनाव लड्न, सत्तामा पुग्न र पुगेपछि सरकार टिकाउन विदेशीको नेपालमा आशीर्वाद र सहयोग लिने आत्मसमर्पणवादी प्रवृत्ति हाबी भएकोमा पनि असन्तुष्ट भएका छन्। यस्तो छ माधव कुमार नेपाललाई कमल थापाको खुला पत्र। प्रिय माधवजी, राजालाई चुनाव लड्न आऊ भन्नु भएको समाचार सुने 1.5 दशकदेखि राज्य संस्था छोडेर स्वतन्त्र र सचेत नागरिकको जीवन निर्वाह गरिरहनुभएका राजा ज्ञानेन्द्रलाई गाली गरेर वा उहाँको राष्ट्रप्रतिको चिन्तालाई आलोचना गरेर लोकप्रिय भइन्छ भन्ने स्वरमबाट पूर्व प्रधानमन्त्री समेत भइसकेको तपाईँ अझै मुक्त हुन नसकेको देख्दा उदेक लागेको छ। 2062 र 63 को जनआन्दोलन दरबारसँग सम्झौता गरेर टुङ्गेको घटनाको तपाईँ आफै स्वयं साक्षी हुनुहुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बडादशैं मनाउन काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या दैनिक बढ्दै गएको छ। बुधबार दिनभरमा 91,108 जनाले उपत्यका छाडेका छन्। काठमाडौँको नागढुङ्गा, फर्पिङ, मुड्खु भन्ज्याङ र भक्तपुरको जगातेबाट बुधबार 91,108 जना बाहिरिएको उपत्यका प्रहरी कार्यालयका एसएसपी राजेन्द्र प्रसाद भट्टले जानकारी दिएका छन्। घटस्थापनापछि 3,58,762 जनाले उपत्यका छाडेका छन्। घटस्थापना असोज 28 गतेबाट असोज 30 गतेसम्ममा 2,67,654 जनाले उपत्यका छाडेका थिए। तर बुधबारबाट उपत्यका छाड्नेको संख्या बढेको छ। चाडपर्वको समयमा हुन सक्ने सुरक्षा चुनौती र दुर्घटना नियन्त्रण गर्न ट्राफिक प्रहरीले चेक जाँचमा कडाई गरेको छ। लामो दूरीको बसमा 2 जना चालक राख्ने नियम पालनामा कडाई गरिएको एसएसपी भट्टले बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम नागरिक र सरकारको हरेक समस्यामा नेपाल प्रहरीले प्रथम पंक्तिमा रहेर समस्याको सम्बोधन र समाधान गरेको बताएका छन्। मंगलबार 68औं प्रहरी दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सीमित साधन स्रोत, जनशक्ति र अनेकौं चुनौतीका बीच पनि अपराध नियन्त्रण र अनुसन्धानका क्षेत्रमा नेपाल प्रहरीले विश्व स्तरमा जुन ख्याति प्राप्त गरेको छ, यो हाम्रो लागि महत्त्वपूर्ण पुँजी हो। समाजमा बदलिँदो आपराधिक परिवेश, विश्वव्यापीकरणसँगै फैलिएको अन्तर्राष्ट्रिय अपराधको सञ्जाल, सूचना प्रविधिले ल्याएको विकास र यसले निम्त्याएको विनाश, अनुशासनहीनता सबै पक्षलाई मध्यनजर गरी नेपाल प्रहरीले आफ्नो स्वरूप र सेवा प्रवाहमा सोही अनुकूल विकास र परिवर्तन गर्दै गएको देख्दा गर्व लागेको उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले बदलिएको परिस्थिति अनुरूप आफूलाई रूपान्तरित र परिमार्जन गरेर मात्र हरेक संस्था नेतृत्व पङ्क्तिले आफ्नो नेतृत्व क्षमता राम्रोसँग प्रमाणित गर्न सक्छ भन्ने एउटा जीवन्त उदाहरण नेपाल प्रहरीको रहेको बताएका छन्। त्यसै भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थापाथली स्थित नर्विक अस्पतालमा नियमित स्वास्थ्य परीक्षण गराएका छन्। प्रधानमन्त्री दाहालका प्रेस संयोजक सूर्यकिरण शर्माका अनुसार प्रधानमन्त्रीको एन्जियोग्राम गरिएको छ। उनी केही समय अस्पतालमा नै आराम गरेर आजै निवास फर्किनेछन् भने दिउँसो उनी मुस्ताङतर्फ प्रस्थान गर्दैछन्।